नमस्कार मेरा प्यार प्यार दाजुभाइ तथा दिदीबहिनीहरू, आज चाहिँ म यहाँ जाेशि काकाको प्रेसमा आएको छु हैन। अनि यहाँ एउटा ब्लग बनाउन मन लाग्यो, बुढाको मेहनत दुःख हैन हेर्दै मलाई चाहिँ एउटा ब्लग बनाउँ बनाउँ जस्तो लाग्यो। त्यही भएर यहाँ प्रेसमा चाहिँ एउटा ब्लग बनाइरहेको छु प्रेसको हैन। तपाईँहरूलाई के कस्तो लाग्छ हैन, कमेन्ट सब्सक्राइब पनि गर्नुहोला, हेर्नुहोला। अनि प्रेस सम्बन्धी केही सामान चाहिए, केही गर्नु परे, बिलिङहरू गर्नु परे, छाप्नु पऱ्यो भने चाहिँ हाम्रो जाेशि काकालाई सम्झिन पनि सक्नुहुन्छ है। यो चाहिँ हाम्रो चाबेलको स्तूपा नजिकै रहेको छ हैन। त्यही भएर आज हाम्रो काका धेरै मेहनती छन् हैन। अनि के के गर्नु हुँदो रहेछ त भनेर चाहिँ म चाहिँ एकछिन एउटा भ्लग पनि बनाउँ न त यही मौकामा भनेर चाहिँ बनाइरहेको छु। ल हेरेर सक्दो सबैले साथ सहयोग गर्नुहोला। अब चाहिँ उहाँ चाहिँ अब यो मेसिन सरसफाइ गरेर बिल छाप्ने तयारीमा हुनुहुन्छ हैन। त्यही भएर उहाँले चाहिँ एकदम मेहनतका साथ राम्रो काम पनि गर्नुहुन्छ। यस्तो छ काकाको पुरै जिन्दगी नै यसैमा बितिरहेको भएर उहाँ धेरै अनुभवी पनि हुनुहुन्छ हैन। त्यही भएर उहाँको मेहनत परिश्रम चाहिँ एकदम लगाव धेरै छ प्रेसमा। त्यही भएर काका जाेशि काका, नामै जाेशि काका हैन, यस्तो छ उहाँको दिनचर्या, प्रेस सम्बन्धी गहिरो अध्ययन, लगनशीलता पनि छ है, यस्तै छ।
यो सबै सघाउनु छ, थोरै थोरै छ कि बरु त्यो चाहिँ प्लेटै बनाउनु छ। त्यो।
यो उमेरमा पनि हाम्रा जाेशि काकाको जोस जाँगरलाई देख्दा हैन सबैले प्रेरणा लिनुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूलाई केही प्रेस सम्बन्धी केही काम गर्नु परेमा हाम्रो जाेशि काकालाई चाबेल स्तूपामा सम्पर्क गर्न सक्नुहुन्छ है त।